राष्ट्रिय परीक्षा बोर्ड सानोठिमीले अनुत्तीर्ण वा अनुपस्थित विद्यार्थीका लागि मौका परीक्षाको घोषणा गरेसँगै झापाका एक विद्यार्थी 5 वर्षपछि पास भएको थाहा पाउँदा भावुक बनेका छन्। विगत 5 वर्षदेखि आफू अनुत्तीर्ण सूचीमा रहेको ठानेर विभिन्न अवसर गुमाएका ती विद्यार्थीले बोर्डको कार्यालयमा विवरण हेर्दा 2076 सालमै उत्तीर्ण भइसकेको खुलेको छ। बोर्डका उपनियन्त्रक कृष्ण घिमिरेका अनुसार विद्यालयको जानकारीमा त्रुटि भएकाले विद्यार्थीलाई अनुत्तीर्ण भएको गलत जानकारी दिएको थियो। उनका अनुसार विद्यालयकै भर परेर बोर्डको वेबसाइटमा नतिजा नहेर्दा यस्तो समस्या भएको हो। पास भएको थाहा पाएपछि विद्यार्थीले विराटनगरबाट ट्रान्सक्रिप्ट झिक्न जाने तयारी गरिरहेका छन्। बोर्डले 2056 सालदेखि 2077 सालसम्म अनुत्तीर्ण विद्यार्थीका लागि मौका परीक्षाको समय थप गरेको छ। मङ्सिर 27 गतेसम्मको समयावधि समाप्त भएपछि अब पुस 12 गतेसम्म शुल्क बुझाउन सकिनेछ। पुस 18 गतेसम्म फारम बुझाउन सकिने व्यवस्था मिलाइएको छ। बोर्डका अनुसार फारम अनलाइनबाट डाउनलोड गरी भरेर विद्यालयमा बुझाउन सकिनेछ। इन्टरनेट नभएको ठाउँ भएमा सम्बन्धित विद्यालयमा गएर फारम भर्न पाइने उपनियन्त्रक घिमिरेले जानकारी दिए। कुन विषयमा अनुत्तीर्ण भएको हो सो थाहा नभएमा त्यसको विवरण पनि बोर्डले उपलब्ध गराउनेछ। कक्षा 11 र 12मा कुन विषयमा अनुत्तीर्ण भएको थाहा नभएमा बोर्डले विद्यालयलाई जानकारी उपलब्ध गराउनेछ। रजिस्ट्रेसन नम्बरबाट बोर्डको वेबसाइटबाट पनि हेर्न सकिनेछ, उपनियन्त्रक घिमिरेले जानकारी दिएका छन्। बोर्डले परीक्षा फारमको शुल्क 1000 तोकेको छ। यदि कक्षा 11 र 12 दुवैमा अनुत्तीर्ण भएको विद्यार्थीले भने 2000 रुपियाँ शुल्क बुझाउनु पर्नेछ। यो समयावधिमा अनुत्तीर्ण भएका विद्यार्थीहरूको संख्या करिब 14 लाख रहेको बोर्डले अनुमान गरेको छ। यसैबीच फारम भर्न आउने अन्य 4-5 जना विद्यार्थी पहिले नै उत्तीर्ण भएको पनि भेटिएको छ।